यो कथा हो कहिल्यै हार नमान्ने केटाको कथा। सानो गाउँमा जन्मेका एक साधारण केटा रामको, जसले जीवनका हरेक मोडमा चुनौतीहरूको सामना गर्दै कहिल्यै हार नमानेका बाल्यकालका अभाव बीचको उज्यालोको सपना। रामको जन्म पूर्वी नेपालको एक सानो गाउँमा भएको थियो। उसको परिवार अत्यन्तै गरिब थियो। बुबा किसान थिए, आमा गृहिणी। दैनिक गुजारा चलाउन बुबालाई बिहानैदेखि खेतमा काम गर्न जानु पर्थ्यो। आमा चुल्हो चौकामा व्यस्त रहन्थिन्। राम बाल्यकालदेखि नै जिम्मेवारीमा हुर्किएको केटो थियो। ऊ बिहानै उठेर गाई बाख्रा चराउने, दाउरा ल्याउने, पानी ल्याउने जस्ता काम गर्थ्यो। तर उसको मन भने सधैँ किताबमा लाग्थ्यो। उसको स्कुल जानको लागि झोलामा किताबभन्दा बढी ढुङ्गा हुन्थ्यो। बाटोमा जुत्ता च्यातिएर हिँड्न नसकेसम्म ऊ तिनै ढुङ्गालाई टेक्दै स्कुल पुग्थ्यो। उसले लुगा बारम्बार सिलाएर लगाउँथ्यो। कपीको अभावमा पुराना किताबका खाली पानामा लेख्थ्यो। शिक्षकहरूले उसमा विशेष लगाव राख्थे, किनभने ऊ अत्यन्तै मेहनती र अनुशासित विद्यार्थी थियो। कठिनाई र सङ्घर्ष। रामको घरमा बुबाको बिरामी पछिको अवस्था झनै नाजुक भयो। आम्दानीको स्रोत हराएको बेला उसले पढाइ छोड्ने कि नछोड्ने भन्ने दोधारमा पर्यो। तर उसले पढाइ छोड्ने निर्णय कहिल्यै गरेन। उसले बिहान खेतमा काम गर्न सुरु गर्यो। हलो जोत्नेदेखि बिहान छर्ने कामसम्म दिउँसो स्कुल जान्थ्यो। रातभरि पढ्थ्यो। कहिलेकाहीँ त उसले भोकै बसेर पढ्नु परेको दिनहरू पनि थिए। उसका केही साथीहरूले उसलाई भने, त किन यति दुःख गर्छस्? गरिबको सपना कहिले पूरा हुँदैन। तर राम सधैँ एउटा जवाब दिन्थ्यो, गरिबले सपना देख्न नपाउने हो भने संसारमा आशा नै रहँदैन। पहिलो सफलता एसएलसी टप। लगनशीलताले कहिल्यै धोका दिँदैन। रामले एसएलसीमा जिल्लामै प्रथम स्थान ल्यायो। उसको नाम पत्रिकामा आयो। गाउँका सबैले गर्व गरे। त्यो दिन ऊ पहिलोपल्ट गाउँमा नायक जस्तै बन्यो। धेरैले भने, हामीले सोचेको थिएनौँ यस्तो गरिब घरको केटा यस्तो नतिजा ल्याउँछ। तर यो त मात्र सुरुवात थियो। सहरको यात्रा, नयाँ सङ्घर्ष। त्यसपछि राम स्कलरसिपमा काठमाडौँ पढ्न आयो। सहरको जीवन बिल्कुल फरक थियो। चिल्ला सडकहरू, उच्च स्तरका विद्यार्थीहरू, प्रतिस्पर्धा र एक्लोपन। सुरुवातमा ऊ डरायो, तर कहिल्यै पछि हटेन। सहरमा उसले टिफिन पैसा बचाएर खाली बेलामा होस्टेल सफा गर्थ्यो। बिहान बेलुका ट्युसन पढाउँथ्यो। त्यो पैसाले उसले आफ्नो पढाइको खर्च जुटाउँथ्यो। जुन बेला अरू साथीहरू मौज मस्तीमा थिए, राम परीक्षा तयारीमा जुटिरहेको हुन्थ्यो। ऊ भन्थ्यो, सपना सस्तो हुँदैन, त्यसको मूल्य तिर्न तयार हुनुपर्छ। इन्जिनियर बन्ने सपना साकार। केही वर्षको कठिन परिश्रमपछि रामले शैक्षिक योग्यता उत्कृष्ट अङ्कसहित पूरा गर्यो र सरकारी छात्रवृत्तिमा विदेश अध्ययन गर्न गयो। त्यहाँ उसले नयाँ प्रविधि, विज्ञान र नेतृत्वमा विशेष ज्ञान प्राप्त गर्यो। उसले नेपाल फर्किने निधो गर्यो, किनभने उसको सपना थियो आफ्नो गाउँ फर्केर त्यहाँ परिवर्तन ल्याउने। रामले फर्किएपछि आफ्नै गाउँमा एउटा प्राविधिक विद्यालय स्थापना गर्यो। त्यहाँ उसले विपन्न परिवारका बालबालिकाहरूलाई निशुल्क शिक्षा दिन सुरु गर्यो। उसले गाउँमा इन्टरनेट लगायो, डिजिटल पुस्तकालय बनायो अनि कृषकहरूका लागि स्मार्ट खेतीको तालिम सुरु गर्यो। गाउँलेहरूका लागि ऊ अब एक प्रेरणाको स्रोत बनिसकेको थियो। रामले देखायो, गरिबी अभिशाप होइन, दृढ इच्छा शक्ति र परिश्रमले त्यो बाधा पार गर्न सकिन्छ। रामको कथा कुनै काल्पनिक उपन्यास होइन। यो कथा हो एउटा जीवन्त प्रेरणाको, जसले हामीलाई देखाउँछ कि जबसम्म हामी हार मान्दैनौँ, तबसम्म कुनै पनि परिस्थिति अडचन बन्न सक्दैन। जुन मानिसहरू कठिनाइलाई चुनौती दिन्छन्, तिनलाई सफलताको ढोका खोलिदिन्छ। साथीहरू, यो कथा तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस्। यस्तै रोचक कथा लिएर फेरि भेटौँला। धन्यवाद।